नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मानिस जीवन कसरी बाँच्छ? आफ्नै तरिकाले जीवनलाई उसले सकारात्मक रूपबाट हेर्छ या बोझका रूपमा? जीवनमा उसले दुखै दुःख देखेको छ कि सुखै सुख? जीवनमा चुनौती मात्रै देखेको छ कि अवसर? जीवनलाई बुझ्ने आफ्नै तरिकाका बीच जीवन बाँच्ने तरिका बदल्नुपर्छ भन्ने अभियान चलाउने एक नेपाली यतिखेर अमेरिकाको वर्ल्ड एचआर अमेरिकी कङ्ग्रेसबाट 100 उत्कृष्ट कोचभित्र पर्न सफल हुनुभएको छ। व्यक्तिको नाम हो नरबहादुर कार्की। आफूलाई जीवन बदल्ने सामाजिक अभियन्ताका रूपमा चिनाउने नरबहादुर कार्कीको यो उपलब्धि पछाडि उहाँ युद्धग्रस्त अफगानिस्तानका बस्तीहरूमा जीवन शिक्षा दिनका लागि जाने सन्दर्भकै बीच आज हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सबभन्दा पहिले तपाईँ जे काम गर्दै आउनु भएको थियो, मानिसलाई जीवनलाई हेर्ने दृष्टिकोण, जीवन बदल्ने शैली र जीवन बाँच्न सिकाउने काम जो गर्दै आउनु भएको थियो, मलाई केही वर्ष अगाडिको लाग्छ 8-10 वर्षै भयो होला, त्यति बेला तपाईँको कक्षामा बस्न जाँदै गर्दा म खोजिरहेको थिएँ मलाई जीवन बाँच्ने कला सिकाउने मान्छे कता होला। मलाई थाहा थिएन मेरो छेउमै बसेको दुब्लो पातलो, तपाईँ चित्त नदुखाउनुहोस्, अलिक ख्याउटे मान्छे यसैले मलाई सिकाउला भन्ने। तर अन्तत म बडो प्रभावित भएको थिएँ। आज फेरि तपाईँले एउटा यति ठुलो उपलब्धि हासिल गर्नुभएको छ, के भन्नुहुन्छ?
असाध्यै खुसी लागेको छ र यो त एउटा बिन्दुमा हामी आइपुगेका मात्रै छौँ, योभन्दा अझै लामो यात्रा छ र यो पहिचानहरूले मात्रै धेरै फरक पार्दैनन्। यो वर्ल्ड एचआर कङ्ग्रेसले जसरी संसारका उनीहरूको आफ्नो सधैँ बन्ने सूचीभित्र एउटा प्रशिक्षक भनेर पहिचान गर्यो, त्यो चाहिँ एउटा खुसीको कुरा हो। तर
तथापि त्यो कमी चाहिँ होइन।
गएका 13-14 वर्ष हामीले नेपाली माटोमा यहाँका कर्णालीका महिलाहरूदेखि तराई मधेसका निरक्षर मान्छेहरूसम्म र करिब करिब 60-65 जिल्लाहरूमा गएर हामीले जे गऱ्यौँ ती यात्रा आफैमा धेरै ठुला पुरस्कारहरू थिए जस्तो।
तपाईँ गाउँको बस्तीमा, झुपडीमा या सहरको एउटा होटलमा या एउटा विद्यालयमा गएर मानिसलाई जीवन सिकाइरहँदा, समस्याबाट उठ्न भनिरहँदाखेरिमा यो ठाउँमा यो खालको पहिचान र परिचय पनि पाइन्छ कहिले सोच्नु भएको थियो?
मैले योभन्दा माथि सोचिरहेको यो चाहिँ अहिले बिच बाटोमै छौँ हामी। माथि भन्नाले त्यो माथिको कहीँ त्यस्तो मतलब यहाँनिर भन्ने त भएन, तर हामी नेपाललाई विश्वकै एउटा गुरु देश बनाउन चाहन्छौँ जहाँबाट मानिसहरूले जिन्दगी बाँच्न सिक्नुपर्छ। अहिले हामी विकासका या अरू विभिन्न मापनहरूमा हामी विश्वका अरूभन्दा धेरै कान्छा हौँला, तर एउटा खुसी र उमङ्गित जिन्दगी बाँच्ने सवालमा नेपाल अरूभन्दा अगाडि हुँदा के हुन्छ?
त्यहीँनिर तपाईँ विश्वमा विभिन्न प्रकारका प्रविधि, विश्वमा विभिन्न प्रकारका शैली, विश्वमा विभिन्न प्रकारका सिक्ने र सिकाउने कला चलिरहँदा यसो भन्न मिल्दैन, हामीले सिकाइरहेको पद्धति पनि आज विश्वव्यापी रूपमा यसले एउटा पहिचान पायो। तपाईँलाई योभन्दा माथि जानु होला, जानुस् पनि, हाम्रो त्यसमा त कोही दुःख मनाउनै भएन नि, खुसी नै भयो नि।
एकदम धेरै धेरै खुसी छु। यसले चाहिँ साँच्चीकै भन्दा यसले के गर्छ भन्दा हामीलाई हाम्रो एउटा ठुलो संसारले हामीलाई चिन्ने र नेपालमा केही काम भइरहेको छ र हामी आफ्नो जिन्दगीको बारेमा सजग तरिकाले केही काम गर्दैछौँ र केही पेसेवर मान्छेहरू यो पेसामा लागेका छन् भन्ने कुरा थाहा पाउन, उदाहरणको लागि कोचिङ, लाइफ कोचिङ, जीवन प्रशिक्षण भन्ने मेरो विचारमा एक हप्ता पहिला बहुत कम नेपालीहरूलाई थाहा थियो। अहिले धेरै जसो धेरै साथीहरूले सोसल मिडियाहरूमा पनि आइराखेको छ कि ए यो पनि हुँदो रहेछ, जीवन प्रशिक्षण पनि हुँदो रहेछ भन्ने हिसाबले यो अगाडि आएको छ, प्रश्न भएको छ।
मानिसले जीवन प्रशिक्षण अथवा लाइफ कोचिङ पनि हुँदो रहेछ भन्ने कुरा त जान्नुभयो, तर निश्चित एउटा चौघेराका मानिस मात्रै यसबाट दीक्षित, शिक्षित, प्रशिक्षित र जानकार हुनुहुन्छ। तपाईँको आफ्नै परिभाषामा चाहिँ यो जीवन प्रशिक्षण के हो?
जीवन प्रशिक्षण, जीवन पनि अरू धेरै खेलहरू जस्तै जीवन पनि खेल हो। यो खेल मात्र होइन, यो एउटा महाखेल हो जसको अवधि करिब करिब 60-70 वर्ष छ, जसमा खेल्ने तौर तरिकाहरू कुनै दिन सिकेकोले मात्रै काफी हुँदैनन्। म पढेको थिएँ, मैले जानेको थिएँ भनेर मात्रै हुँदैन।
कुनै दिन म सिद्ध सफल सिद्ध थिएँ भनेर मात्रै मान्छे हुँदैन। हरेक दिन कुनै पनि मान्छेको जीवनमा उसको छायामा एउटा कोही प्रशिक्षक हुन जरुरी छ। त्यो उनीहरूको आमा बुवा हुन सक्छन्, उनीहरूको गुरुहरू हुन सक्छन्, उनीहरूको वरिपरिको कोही जानकार मान्छे, तर त्यो एउटा तटस्थ मान्छे हुन्छ। त्यसलाई लिनु दिनु हुँदैन, त्यसलाई त्यो मान्छेको जीवनका सपनाहरूसँग पुग्नका लागि मद्दत पुर्याउने एउटा मान्छे चाहिन्छ। त्यो भएन भने मान्छे आफूले आफैलाई त मान्छे धेरै ज्ञानी र धेरै सक्षम ठान्छन्, तर त्यो खेल बिग्रिरहेको थाहा पाउँदैनन्। त्यसले गर्दा त्यो खेल बिग्रिरहेको र त्यो मान्छेको सामान्यभन्दा बढी उपलब्धि हासिल गराउनका लागि मद्दत गर्ने मान्छे चाहिँ जीवन प्रशिक्षक हो।
जस्तै तपाईँ के भन्नुहुन्छ भने मान्छे पीडा लिएर नबाँच होइन, तर भन्न त सजिलो छ, कुरा त आदर्श छ, तर पीडा बिनाको दुःख बिनाको जीवन हुन्छ र?
होइन, भन्न गाह्रो छ, पीडा बिना बाँच्न सजिलो छ। किनकि हाम्रो मान्यता हामी पीडा बिना पनि बाँच्न सकिएला भन्ने हामीले माया मारिसकेका छौँ। पीडा हाम्रो एउटा अभिन्न हिस्सा भइसकेका छ, वर्षौँ
सही, हामीले भनेकै छौँ नि सुख र दुःख चाहिँ जीवनको दुईटा पाटा हो भनिदिन्छौँ नि हामी।
भन्छौँ र त्यसलाई यति गहिरोसँग स्वीकारेका छौँ कि हामी पीडा बिना बाँच्न सकिन्छ भन्ने अब हामी स्वयंलाई भरोसा हराइसकेका छ। कल्पना गर्नुहोस्, जब आफैलाई पीडा बिना बाँच्न सक्दिनँ भन्ने लाग्छ भने त्यो मान्छे त जसरी पनि पीडा बनाइहाल्छ। हरेक दिनका लागि हामी पीडा खोज्ने हामी बानी परिसकेका छौँ। केही न केही कहाँ खतम छ, के बिग्रिया छ, कता नेतालाई गाली गर्ने हो, कता मिडियालाई गाली गर्ने हो, कता कसलाई गाली गर्ने हो, भएन अन्तर्राष्ट्रिय फलानालाई गाली गर। किन भन्दा हामीलाई एउटा कारण चाहिन्छ हरेक दिनको लागि पीडा मनाउनको लागि। त्यसो होइन, जिन्दगीको भन्छ नि अँध्यारोबाट उज्यालोतिर जाने चरित्रको छ जिन्दगी। जिन्दगीको ढाँचा बदलिराखेको छ।
तर तपाईँले यति मिठो कुरा यति सरल र सरस भाषामा भनिरहँदा तपाईँका जिन्दगीमा पीडा छैन?
मेरो जिन्दगीमा पीडा अब कथाहरूको रूपमा मैले अरू मानिसहरूसँग काम गर्दा प्रस्तुत गर्ने, मैले तिनलाई प्रविधिको रूपमा प्रयोग गर्छु। पीडा मैले धेरै झेलेर आएको छु।
होइन, मैले किन तपाईँलाई भनेको भने भन्छन् नि मान्छे अरूलाई अर्ती उपदेश दिन जति सजिलो हुन्छ आफैले भोग्न त्यो कठिन हुन्छ भनेर।
होइन, मेरो सन्दर्भमा त्यो हुँदैन। मैले जीवन प्रशिक्षक हुनको लागि तपाईँले आफ्नो हाराहारी 99% तपाईँले आधिकारिकता प्राप्त गर्नुपर्छ कि तपाईँ जे अरूसँग काम गर्नुपर्छ तपाईँले त्यो तपाईँ आफूभित्र हासिल हुनुपर्छ। यो खालि वक्तव्यमा शास्त्रीय अथवा भनौँ न कसैलाई कन्भिन्स गर्नको लागि we are not motivator, हामी मान्छेलाई मोटिभेट गर्ने मान्छे होइन।
तपाईँ अमेरिकामा यही विषयमा प्रशिक्षण लिन र पढ्न पनि जानुभयो, त्यहाँ चाहिँ त्यस्ता विद्यालय पाइँदा रहेछन्?
हजुर, संसारमा धेरै कम स्कुलहरू छन्, 15-16 थिए मैले गर्ने बेला, मैले 2009मा गरेको हुँ। अहिले चाहिँ अलि स्कुलहरू बढी छन्। मैले चाहिँ एकाडेमी फर कोचिङ एक्सलेन्स भन्ने मेरो कोच मारिया नेमेथ हुनुहुन्छ, उहाँले मलाई चाहिँ सिकाउनु भएको
जीवनको ढाँचा बदल्न पर्छ र जीवनको कथा पुनर्लेखन गर्नुपर्छ भन्नुहुन्छ।
हो।
जीवनको ढाँचा कहाँ बिग्रिया छ र यसलाई परिवर्तन गर्न पर्यो?
काहीँ पनि बिग्रिएको छैन। यो एउटा शाश्वत नियम चलिराखेको छ कि जीवनको ढाँचा आफै बदली नै राखेको हुन्छ, चाहेर पनि यसलाई उस्ताको उस्तै राख्न मिल्दैन। तर हामीले के बिर्स्यौँ भने सायद मेरो जीवनको ढाँचा बदलिन्छ भन्ने कुरा बिर्सेर हामी एउटा यस्तो भाग्यवादमा हामी प्रवेश गऱ्यौँ कि अब यस्तै हो भाइ, यहाँ हुनेवाला केही पनि छैन, जति गरे पनि यहाँ फरक पर्दैन भन्ने हामी त्यो एउटा स्वाभाविक नियमबाट हामी बाहिर निस्केर एउटा अस्वाभाविक जीवनको मान्यतामा हामी बन्न थाल्यौँ।
तपाईँ त्यही पढाउनुहुन्छ, ट्रान्सफर्मिङ टेक्नोलोजी अफ लाइफ, होइन?
ट्रान्सफर्मेसनल टेक्नोलोजिज, हजुर,
जीवन परिवर्तनको तौर तरिकाहरू, प्रविधिहरू के रहेछ त्यो प्रविधि चाहिँ ठ्याक्कै?
प्रविधिहरू, हजुर। त्यो प्रविधि चाहिँ के हो भन्दा जीवन बाह्य परिवेशहरू र परिस्थितिहरूले घटित गराइदिएको तिमीले भोग्नै पर्ने एउटा निरीह कथा होइन, बरु हरेक दिन तिमी स्वयंले खेलिरहेको एउटा खेल हो। कुनै पनि बिन्दुमा तिम्रो जागिरतिर तिम्रो चाहना, तिमीले त्यो खेललाई फरक पार्न चाहने तिम्रो इच्छाले खेल बदलिन सक्छ
भनेको हामी जे सोचिरहेका छौँ, जे गरिरहेका छौँ त्यहीँनिर खटपट भयो।
कुनै पनि विषयमा। बस हाम्रो बाँचाइभित्र हाम्रो बाँचाइमा के छ भन्दा म मेरो कारणले यस्तो छु होइन कि म दुनियाँमा बाहिर परिवेशले यस्तो भइराखेको छु, म त भोग्न विवश छु भन्ने पोजिसनिङमा हामी खेलिराखेका छौँ।
कल्पना गर्नुहोस्, एउटा खेलाडी जीवन खेलिराखेको छ, तर ऊ आफूले खेलेको मान्दैन, ऊ अरू कसैले खेलाइदिएको कारणले गर्दा खेल्छु भन्ने ठान्छ भने
समयले बिगार्यो, परिस्थितिले बिगार्यो, परिवारले बिगार्यो, साथीभाइले बिगार्यो।
यो आफ्नो जीवनमाथिको नियन्त्रण आफैसँग नहुनु हो। जब
तर मेरो जीवनलाई असर गर्ने पर्याप्त अन्य तत्त्व पनि त हुन्छन् नि, होइन र?
ध्यान कता छ तपाईँको? तपाईँ अरू मात्रै तत्त्वहरूतिर ध्यान दिएर बस्नुहुन्छ भने तपाईँ धेरै तत्त्व भेटाउनुहुन्छ, अनि जिन्दगी कहिले बाँच्नुहुन्छ, कहिले खेल्नुहुन्छ, तपाईँले गर्नै पर्ने काम कहिले गर्नुहुन्छ? हाम्रो ध्यान, हामी बहिर्मुखी, हामी बाहिरतिर कारण खोज्ने, आफ्ना असफलता र आफ्ना जिन्दगीमा हासिल हुन नसक्नुका धेरै कारणहरू हामी बाहिर पत्ता लगाउन सक्छौँ, तर त्यसले जिन्दगी बनाउँदैन।
भनेको सबभन्दा पहिला चिन्न जरुरी आफू र हेर्न जरुरी आफैभित्र हो।
आफूलाई हो। You are the cause in the matter. तपाईँ नै जिन्दगीको कारक हो। तपाईँ जो हुनुहुन्छ तपाईँले बनाउनु भएको हो, र जो बन्नुहुनेछ त्यो पनि तपाईँले बनाउनु पर्नेछ।
तर त्यसले मलाई त जीवनको एक्लो यात्री बनाउँदैन र?
बनाउँदैन। मानव एक्लो यात्री हुनै सक्दैन। यो स्वभावतः यो समूहमा खेल्छ, समुदायमा खेल्छ, यसले आफ्नो समाजसँग वास्ता गर्छ। तपाईँको खेल भन्ने बित्तिकै तपाईँ परिवार पनि हो, तपाईँको राज्य पनि हो, तपाईँको वरिपरिको समाज पनि हो। तपाईँको खेल कहिले पनि एक्लो हुँदैन। मैले खालि हामीले यो कोचिङमा, हामीले प्रशिक्षणको प्रविधिमा एउटा मान्छेको जिम्मेवारीमा क्ल्यारिटी नभइकन पुरै समाजको जिम्मेवारी कहिले पनि क्ल्यारिटी हुँदैन। हामी समाजलाई प्रशिक्षित गर्न सक्दैनौँ,
म तपाईँलाई आरोपित र आक्षेपित गर्न चाहन्न, तर तथापि जीवन बाँच्दै गर्दाखेरिमा भनेका कुरा जस्ताको तस्तै लागू गर्न, कार्यान्वयन गर्ने पाटो सजिलो छ त?
छैन, धेरै गाह्रो छ।
तपाईँ भनिदिनुहुन्छ र छोडिदिनुहुन्छ। मानिस त्यही अक्षरको, नरबहादुर कार्कीको अक्षरमा जीवनको यात्रा खोज्न थाल्छ, त्यति बेला झनै अप्ठ्यारोमा पर्दैन?
ऊ नरबहादुरतिर हेर्न थाल्यो भने त फसिहाल्यो, फेरि आफूतिर हेर्न थाल्नु पर्यो। मूलत हाम्रो प्रविधिमा हामीले जिम्मेवारीको प्रविधि भन्छौँ र इमान्दारिताको प्रविधि। जिम्मेवारी र इमान्दारिता। तपाईँ आफ्नो जिन्दगीको जिम्मेवारी लिनुहोस्, तपाईँ प्रेरित हुन सक्नुहुन्छ, तर जिम्मेवारी त कसैले लिइदिँदैन नि। दर्शकहरूले ताली बजाउन सक्छन् तर खेल्दिन त सक्दैनन् नि। दर्शकहरू सेन्टिमेन्टल हुन्छन्, समाज सेन्टिमेन्टल हुन्छ, ऊ तपाईँले जितोस् भन्ने चाहन सक्छ, तर जित्नु पर्ने त तपाईँले आफैले हो।
कमेन्ट गरिदिन सजिलो हुन्छ होइन?
खेल्दिन्न।
जिन्दगीको कथा पुनर्लेखन गरौँ भन्ने तपाईँको आह्वान हुन्छ नि।
हजुर
जिन्दगीलाई कथा मान्न चाहिँ तपाईँ तयार हुनुभयो।
हो। अहिले मान्छेहरूले मान्यौँ हामीले 40 वर्षको जिन्दगी भयो र 80 पानाको हामीले उपन्यास बनाएका छौँ आफ्नो बारेमा। यो उपन्यासभित्र जब हामी एकचोटि सरसर्ती हामी फेरि हेर्छौँ उपन्यासलाई, देख्छौँ त्यहाँभित्र पीडाका, दुःखका, खुसीका, उमङ्गका, प्राप्तिका, असफलताका सबै खालका पलहरू देख्छौँ। तर मानव मस्तिष्कको एउटा खास विशेषता के बनेको छ भने यो बढी जसो गएर असफलताहरूको बारेमा यसले स्मृति गर्ने, पुनर्स्मरण गर्ने र आफ्नो पहिचान र आफ्नो अस्तित्वलाई विगतका त्रुटिहरू र असफलताहरूसँग बढी बढी जोडेर वर्तमानमा व्याख्या गर्ने, झस्किने यस्तो खालको छ।
झस्किने झस्किने।
मैले चाहिँ के भने भन्दा हाम्रो जीवनको पाठ्यक्रममा हामीले तपाईँलाई के सजेस्ट गर्छौँ भन्दा, के तपाईँलाई सिफारिस गर्छौँ भने जीवनका यी पुराना कथाहरू जे जस्ता भए पनि, जस्तो बाँचेर आएको भए पनि तपाईँ भोलि कहाँ जान चाहनुहुन्छ भन्ने कुरासँग तपाईँको विगत सरोकार राख्दैन। तपाईँसँग के सपना छ, तपाईँको ध्यान भोलितिर छ भने त्यसै पनि तपाईँ विगतबाट छुट्टी नै रहनु भएको छ।
तपाईँ जीवनमा तीनवटा चिज गर भन्नुहुन्छ, स्वतन्त्रताको कुरा, शक्तिको कुरा र उमङ्गको कुरा।
हजुर,
स्वतन्त्रताको कुरा गरेर मान्छेलाई तपाईँ जिम्मेवारीबाट मुक्त बनाइदिने, जिम्मेवारीबाट टाढा बनाइदिने त गर्नुहुन्न।
स्वतन्त्र नभएको मान्छे कहिले पनि जिम्मेवार हुनै सक्दैन। ऊ एउटा श्रमिक हुन सक्छ, ऊ एउटा दिनभरिको भन्छ नि बेलुकाको तलबको लागि दिनभरि इमान्दार ड्युटी गर्न सक्छ, तर ऊ सर्जक हुँदैन।
तपाईँको स्वतन्त्रताको परिभाषा र त्यो मजदुरको स्वतन्त्रताको परिभाषामा त्यहाँनिर र्याङ्की ठ्याङ मिलेन होला।
सर्जकहरू एउटा त्यो मिलेन। अर्को कुरा स्वतन्त्रताको हामीले खालि अलि राजनैतिक र अलि बढी सामाजिक परिभाषातिर मात्रै गयौँ, तर मान्छे त स्वयंसँग स्वतन्त्र छैनन्। अरूले के भन्लान्, म अरूभन्दा सफल भएँ कि भइनँ, मेरो हिजो त्यस्तो भएको थियो, म त्यहाँबाट चाहिँ दुखी छु। तपाईँलाई म बताएर अहिले साध्य हुँदैन। मैले 800-900 मान्छेहरूसँग प्रत्यक्ष बसेर कुरा गरेँ। 8-9 वर्ष उमेरको बेलामा जब आमा बित्नुभयो, बुवा बित्नुभयो, त्यो बितेको घटनालाई लिएर 40-45 वर्ष भइसकेका छोराछोरीहरू अहिले पनि रोइराखेका छन्, काश मेरो आमा नबितेको भए। अब नबितेको भए भन्ने त्यो कथाको हिस्सा भएर सधैँ त्यो विगतको एउटा जन्जिरमा बाँधिराख्नुभन्दा त्यहाँबाट बाहिर स्वतन्त्र भए के हुन्छ?
तर ती आमाको वात्सल्य पनि त बिर्सन भएन।
तर सम्झिने तरिका रुनु मात्रै त होइन नि। सम्झिने तरिका त म मेरो एउटा महान आमा जसले आफूले पुर्याउने ठाउँसम्म ल्याएर छोडिदिनु भयो, त्योभन्दा अगाडिको यात्रा मेरो आमाको आशीर्वादमा म एक्लै पनि जान सक्छु। धन्यवाद आमा भनेर आमालाई बिदा गरे हुन्न?
म सम्झिन्छु तपाईँ सँगै बस्दा हाम्रो डाक्टर नन्द सिंहले हामीसँग भन्नुभएको थियो, तपाईँलाई कति याद छ, म मेरी बुढी आमालाई हरेक बिहान उठेर सबभन्दा पहिले आमा कहाँ जान्छु, सँगै बसेर ओछ्यानमा चिया खान्छु।
हजुर,
अहिले भ्याउनुहुन्छ कि भ्याउनुहुन्न थाहा छैन, दाई मन्त्री पनि हुनुभएको छ। अनि बेलुकी हरेक दिन जाँदाखेरिमा ती बुढी आमालाई म चक्लेट, एउटा चक्लेट भन्ने पनि लिएर जान्छु, केही पाइनँ छोराछोरीको पेन्सिल भन्ने पनि लगाएर दिन्छु, जो पेन्सिल आमालाई काम लाग्दैन, होइन?
हो हो
अग्रजलाई सम्झने तरिका र सम्मान गर्ने तरिका
हो। बिना ग्रेटिच्युड, बिना अहोभाव, बिना कृतज्ञता जीवनमा हाम्रा कुनै पनि प्राप्तिले काम गर्दैनन्। तपाईँले बहुत राम्रो एउटा प्रसङ्ग उठाउनु भयो। मैले नेपालमा करिब करिब 1.5-2.5 लाख मान्छेहरू, 1.5-2 लाख मान्छेहरूसँग मैले यही काम गरेँ कि कम्तीमा गएर आफ्नो आमालाई आज बेलुका गएर तिम्रो हृदयभित्रको सबैभन्दा सबैभन्दा पवित्र तरिकाले आजसम्म राखेको सम्मान र प्रेमका शब्दहरू जे छन् आज गएर बेलुका भनिदियो भने तपाईँ नपत्याउनु होला, 90% भन्दा बढी मान्छेहरू त्यो भन्न पनि सक्दैनन्। किन भन्दा उनीहरूलाई मेरो आमालाई मैले मेरो आमाको बहादुरी छ सक्दैन।
मनमा छ, अभिव्यक्त गर्न सक्दैन। अनि अभिव्यक्त गर्यो भने पनि फेरि यसलाई चाहिँ हामी उसको तरिकामा हेरिदिन्छौँ।
हो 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 हो। तर राम्रो भयो जसले जति साथीहरूले भन्नुभयो, अहिले त एउटा सामाजिक सत्य पनि भयो कि धेरै साथीहरूले भन्नुभयो र उहाँले महसुस गर्नुभयो कि जीवनमा पहिलोचोटि मैले सायद आफूलाई यति बढी स्वतन्त्र पाएँ होला, किनकि म आफैले अभिव्यक्त गर्नुपर्छ भन्ने लागेका विचारहरू पनि मैले कहिले भनिनँ। हामी त धन्यवाद दिन जान्दैनौँ नि सर, हामी धन्यवाद दियो भने सानो भइन्छ है, कन्जुस।
तपाईँले सिकाउने अर्को असाध्यै महत्त्वपूर्ण कुरा छ, तपाईँसँग कोही बोल्नुहुन्न, तपाईँसँग कसैको झगडा परेर रिसिभी भएको छ, उसँग टाढिएर टाढा हिँड्नुहुन्छ या मनमा त्यसलाई लिएर जीवनमा कुनै दिन म तिर्छु तँलाई भनेर बस्नुहुन्छ, त्यसलाई फुकाइदिने तरिका छ तपाईँसँग।
हो,
मैले चाहिँ मेरो जीवनमै परीक्षण गरेर फुकाएको छु, त्यही भएर भनेको यो चाहिँ भनिदिनुहोस् हाम्रा दर्शकलाई।
यस्तो हो मित्र कि तपाईँ कुनै पनि क्लेश, कुनै पनि विषयलाई लिएर कोही पनि मान्छेलाई, कोही पनि मान्छेप्रति वैरभाव बोकेर हिँड्नुहुन्छ भने त्यो वैरभावको सबैभन्दा ठुलो मूल्य चुकाउनुपर्छ तपाईँले। त्यो वैरभावको सबैभन्दा ठुलो प्रभाव पर्छ तपाईँलाई नै, किनकि तपाईँ त्यो कथा र त्यसबाट तपाईँ यति दास हुनुहुन्छ कि यो त एउटा रुखमा लाग्ने ऐजेरू जस्तै, प्यारासाइटिक प्लान्ट जस्तै, अथवा जिउमा परेको जुका जस्तै, यसले हामी स्वयंलाई खाँदै जान्छ र अन्तमा हाम्रो जिन्दगी रुग्ण हुन्छ। धेरै मान्छे आज सहरमा गाउँमा खुसी छैनन्, किन थाहा छ? किनकि तिनीहरूसँग खाना लाउन र पैसा सम्पत्ति नभएको होइन, तिनीहरूसँग सबै छ, तर किन भन्दा उनीहरूको खुसी सबै खाइदिएको छ कसैसँगको वैरभावले। फलानु मन पर्दैन भन्यो, त्यो मन नपर्ने मान्छे सबभन्दा बढी याद आउँछ।
बारीको डिलको हर्राको घाँस काटिदियो भने पनि परेको नि,
2 वर्ष नबोलेका त यहाँसम्म कि नेपालको जाने मानेको मान्छेहरू, अब हामीले हाम्रो पेसामा नाम भन्न मिल्दैन, 25 वर्षसम्म आफ्नो श्रीमतीसँग नबोलेको मैले भेटाएँ। कल्पना गर्नुहोस्, श्रीमतीसँग 25 वर्ष नबोल्ने मान्छेको जिन्दगीको उमङ्ग र उनीहरूको स्वतन्त्रता र शक्ति के भयो होला? त्यो क्षीण हुँदै जान्छ। त्यसले गर्दा म के भन्छु भन्दा कोही पनि मान्छे मन पर्दैन, त्यो मान्छेसँग बाँच्ने एउटै तरिका छ, फोन गर्नुहोस्, कुरा गर्नुहोस् र गएर भनिदिनुहोस्, भएको केही पनि होइन, भएको केही पनि होइन।
अर्थात् भेट्नुहोस्,
यो जिन्दगीको खेलमा यो सब हुँदै जान्छ। एकछिन हामी फुटबल खेल्छौँ, खेल्दा खेल्दा एकछिन चोट लाग्छ, अनि फलानाले त मलाई फलाना खेलमा मलाई चाहिँ खुट्टामा के अरे भनौँ न बुटले हिर्काएको थियो भनेर तपाईँ 20 वर्षसम्म सम्झिन थाल्नुभयो भने तपाईँ गयो खेलबाट।
बुटले हानेको थियो,
तपाईँले तुरुन्तै ती वैरभावहरू ती तपाईँका आक्रोश त्यहीँ बिसाउनुपर्छ, त्यहीँ बिसाउनुपर्छ।
त्यहीँ बिसाउनु पर्यो त्यसलाई।
तपाईँ जो पनि हुनुहुन्छ अहिले टेलिभिजन सुन्दै हुनुहुन्छ भने म उहाँलाई अपिल गर्छु कि कोही मान्छेसँग, किन अक्सर आफ्नै मान्छेसँग हामी बोल्न छोडिरहेको हुन्छौँ, अक्सर आफ्नै मान्छेसँग हामी टाढा हुन्छौँ।
श्रीमान श्रीमतीसँग बोल्दैन, छोरो बाबुसँग बोल्दैन या आमासँग बोल्दैन, साथी साथीको बिचमा केही कारणले झगडा परेको छ, होइन? त्यो सबैलाई तपाईँको आग्रह हो, आज चाहिँ झुक्नुमा त महानता छ नि।
बोल्नुहोस् नेपाल, बोल्नुहोस्, कुरा गर्नुहोस्।
तर तपाईँले नेपालीलाई अलिकति आरोप लगाउनु भयो। म एउटा आलेखभित्र पढ्दै थिएँ, नेपालीमा दुईटा चिजको कमजोरी छ भनेर। तपाईँ पनि गालीबादबाट मुक्त हुनुहुँदो रहेछ। नेपालीमा जिम्मेवारीको कमी र इमान्दारिताको कमी भनेर। समग्रमा यस्तो भाषा प्रयोग गर्न मिल्छ त?
मैले कमी चाहिँ त्यो त्यसरी पऱ्यो होला शब्द। दुईटा क्षेत्र जहाँ हामीलाई भेदको जरुरत छ, दुईटा शब्द, दुईटा क्षेत्र जहाँ हामीलाई यतिको चेतनाले पुग्दैन, अब हामीले पुनर्शिक्षित हुनुपर्ने छ, ती हुन् एउटा जिम्मेवारी र अर्को इमान्दारिता।
यो सिकाउन तपाईँ नेपालका गाउँ गाउँ जाने कुरा छोडेर अफगानिस्तान जाने चेत कसरी आयो?
होइन, अफगान यस्तो भयो, अब यो कस्तो भयो भन्दा हामीले दुईटा कुरा नगयो किन गयो, कहीँ गएनस् नेपालमा मात्रै बस्यो भन्ने, अब गयो किन गइस् भन्ने हुन्छ।
यो प्रश्न सोध्ने मेरो काम हो, मेरो पेसा।
मैले अहिले हामीले परीक्षण गर्न खोजेको यसको एउटा युनिभर्सालिटी, यो एउटा विश्वव्यापी हो कि या नेपालमा मात्रै केही मान्छेमा काम लाग्ने हो त? किनभने हामीले नेपालमा त यो कुरा सिद्ध गऱ्यौँ, धेरै धेरैवटा हाम्रा एक्सन रिसर्चहरू छन्,
झन्डै तपाईँले चाहिँ 65 जिल्लामा त जानुभयो, 2.25 लाख 2.5 लाख मान्छेसँग त साक्षात्कार गर्नुभयो।
गइयो गऱ्यौँ र अब डकुमेन्ट गर्न सकिन्न कि यति मान्छेको जीवनमा फरक परेको छ कि। कोही मान्छे गएर पुलबाट हाम फाल्छु भन्थे, कोही मान्छे आफ्नो काम छोडेर हिँड्छु भन्थे, कोही मान्छे अब मेरो श्रीमतीसँग मेरो चल्दै चल्दैन, श्रीमानसँग हुँदैन, म यिनीहरूलाई छोड्छु भन्थे, कोही मान्छे एडिक्सनमा तपाईँको चाहिँ नसामा डुबिराखेका थिए, कति मान्छे बाहिर आए, ती सबै भयो। तर यो अर्को ठाउँमा परीक्षण गर्दा के हुन्छ त भन्ने एउटा परीक्षणकै पर्पसको लागि मात्रै हामी अफगानिस्तान
तर मेरो मनमा खड्केको प्रश्न छ, अफगानिस्तान जो लामो समयको तालिबान युद्धबाट ग्रसित भयो, आज पनि कुनै न कुनै प्रकारको आतङ्कवादसँग लडिरहेको छ, होइन? त्यहाँका बस्तीमा कति दुःख होला त्यो परिकल्पना मात्रै हो, यथार्थ चित्र हेर्न त्यहीँ जानुपर्छ। तर नेपालमा पनि त्यस्ता चित्रको कमी छैन।
छैन।
भूकम्पबाट यति धेरै पीडित छन्, काखको 1.5 महिनाको बच्चा दिनभरि घाममा सुत्छ आफैसँग, बेलुका चिसोले कठाङ्ग्रिँदै मृत्यु हुन्छ, होइन? यो अहिलेको पछिल्लो चित्र हो।
हो
तपाईँ रातभरि घरमा सुत्नुको साटो माथिपट्टि फर्केर टिनबाट चोइएको शीत थाप्न परिरहेछ, यस्तो पनि छ।
हो।
परालमा गुडुल्किएर दिनभरि निद्रा तुर्नु पनि छ, घरबासको ठेगान छैन। यी सबै चित्रका बीच ती 14 जिल्ला तपाईँको जीवन परिवर्तनको यो प्रविधिमा परेको भए के हुन्थ्यो भनेको?
म एकसरो गएँ, म ओखलढुङ्गा, सिन्धुपाल्चोक, धादिङ अनि त्यसै गरेर अरू केही जिल्लाहरूमा म एकसरो पुगेँ। अनि अब अहिले जुन सवालहरू उठाउनु भएको छ सर, यो चाहिँ धेरै प्राविधिक कुरा हो, राज्यले प्राविधिक हिसाबले यसलाई समाधान गर्नुपर्छ भन्ने लाग्छ। ती मान्छेहरूका जे आवश्यकताहरू छन्, हालाकि म राज्यलाई लालछना नलगाउँ, तर राज्यहरूको काम नै नागरिकहरूलाई तपाईँको चाहिँ सर्जक बनाउनु पर्ने हो। तर आजसम्म हाम्रो नेपाली राज्यको काम चाहिँ नागरिकहरूलाई आशा गर्ने मान्छे बनायौँ हामीले, सबै मिलेर, राज्यले भन्नाले फलाना पार्टीले भन्न परेन, हामी सबैले के गर्यौँ भन्दा नागरिकहरूलाई प्यासिभ रेसिपेन्ट भन्छ नि, उनीहरूलाई निर्माता होइन कि परेको बेलामा आशा गरेर बस्नु, हामी आएर केही गरौँला, उद्धार गरौँला भन्ने मान्छे बनायौँ।
राज्य भनेको तपाईँ हामी पनि हो।
त्यो मानसिकतामा बनेको समाज भावनाले हामीलाई अरूभन्दा उठ्न टाइम लाग्छ। जापान छिटो उठ्ला, अरू देशहरू जापानको त तुलनै नगरौँ हामी, तर अरू इभन तपाईँको चाहिँ पाकिस्तान पनि एउटा ठुलो भूकम्पबाट क्षतिग्रस्त भएको सब उनीहरूलाई उठ्न जति टाइम लाग्छ हामीलाई त्योभन्दा बढी लाग्छ। किन भन्दा हामी अपेक्षा गर्ने, आशा गर्ने ढाँचामा।
हामी अलि धेरै भात खाने भएर होला, भातले अल्छी बनाउँछ। तर तपाईँहरू जस्ता अभियन्ताले थालनी गरिदिनु भयो भने ती कामलाई सरकारले पनि ग्रहण गर्छ भन्ने कुरा तपाईँले नै बढी इनिसिएसन लिएको खोप अभियानको कुरा छ, बर्थिङ सेन्टरको अभियान छ, होइन? सरकारलाई त तपाईँहरूले घचघचाइदिन र यथार्थ चित्र देखाइदिन सक्नुहुन्छ जो हरेक नागरिकले सक्दैन।
अब सरकारमा यस्तो छ, मेरो आफ्नो अनुभव त्यही जरुरी नहोला, सरकार चाहिँ बढी औपचारिकता खोज्छ, त्यसको प्रकृति त्यस्तो छ। समाज औपचारिकता खोज्दैन। समाजले मलाई को हो, तिमी कहाँबाट आयो, किन आयो भन्ने शङ्का गरेन। किन भन्दा समाजले त्यो स्वतन्त्रता दिन्छ। एउटा नेपाली हुनुको स्वतन्त्रता होला, एउटा कोही युवा हुनुको स्वतन्त्रता प्रयोग गरेँ। म नेपालका गाउँमा गएँ, बर्थिङ सेन्टर सुरु गर्नु थियो, हामी जिल्लामा गयौँ, 500 मान्छे बोलायौँ। हामीले भन्यौँ कि होइन, छोरी बुहारीहरूलाई घरमै घरभित्र मार्ने दिन हामी कहिलेसम्म बाँच्ने, यसको ढाँचा फेरे के हुन्छ भन्यौँ।
बच्चा त आखिर जन्माउनु नै छ।
बच्चा जन्माउनु नै छ, फेरे के हुन्छ भनेको हुन्छ, फेर्नुपर्छ भने फेरे।
5-7 वर्षमा हामीले देख्यौँ कि 1800वटा बर्थिङ सेन्टरहरू तपाईँ चाहिँ नेपालमा भयो।
बने
नेपाल सरकारले पनि गर्यो यो काम त नेपाल सरकारले नै गरे हो, तर हामीले त्यो समुदायलाई त्यतातिर उन्मुख गराउनलाई हामीले काम गऱ्यौँ।
होइन, राम्रो काम जसले सुरु गरे पनि तपाईँले भने जस्तै त्यसलाई चाहिँ अवलम्बन गर्न ढिलो होला या छिटो होला, तर त्यो त प्रमाणित हुने कुरा त प्रमाणितै हुन्छ नि।
हो होला, हो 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 हो
आज हिजो मातृ शिशु मृत्युदर जुन हालतमा थियो त्यसलाई घटाउन त यसले पक्का भूमिका खेल्यो।
गर्यो। त्यसपछि हामीले के गर्यौँ भन्दा गएको 15-20 वर्षदेखि यो खोप लाउने बेला खोप चाहिँ किन्ने सरकारले सबै बच्चालाई लाउनु पर्ने सबैलाई, तर बच्चा 13% बच्चा जति कहिले पनि खोप नपाउने अथवा पुरै खोप नपाउने, कुल मिलाएर 13% बच्चा छुट्याएको थिए। हामीले के भन्यो भने होइन यसो गरौँ, कुनै पनि बच्चा खोपबाट नछुट्ने गऱ्यो भने के हुन्छ, अभियान चलाउँ भनेर अछामबाट सुरु गर्यौँ।
अभियान चलाउँ, एउटा खोपबाट नछुट्ने, अर्को खोपको सबै जुन सेड्युल हुन्छ त्यसबाट पनि नछुट्ने
एक्ज्याक्टली हो, पुरै खोपहरू बच्चाहरूले जति पनि नेपाल सरकारले लाउने भनेर चाहिँ उसको तालिकामा राखेको छ त्यो खोपहरू लाउने भनेर सुरु गऱ्यौँ। सुरुमा गर्दा होइन यो कहाँ हुन्छ, यो कसरी एउटा गाविस गरेर कसरी हुन्छ, एउटा जिल्ला गरेर कसरी हुन्छ भन्ने थियो। आजको दिनमा हामीले हाराहारी 1300 गाविसहरू घोषणा भइसके, 16वटा जिल्लाहरू घोषणा भइसके र अरू जिल्लाहरू अभियानमा के अरे यसमा हुनुहुन्छ
गाविस। तर झन्डै 3200 गाविस छ देशमा, देशमा 75वटा जिल्ला अहिले पनि कायम छन्।
छन्। अब यो कसरी जाने त्यो मोडालिटीमा काम गर्नु छ।
हजुर, यति धेरै काम गरिरहँदा र यसरी अगाडि बढिरहँदाखेरिमा अबको योजना के भन्दैछ? अफगानिस्तानको कुरा त हामीले गऱ्यौँ,
त्यो एउटा सम्भावना, त्यो एउटा हिस्सा भयो। अबको अर्को अभियान हामीले नेपाललाई छोरी भएर जन्मिनको लागि संसारकै उत्कृष्ट देश बनाउने एउटा सिटिजन क्याम्पेन गर्ने हामीहरू सोचिराखेका छौँ।
त्यो भनेको के?
र त्यो भने चाहिँ के भन्दा मूलत 4-5वटा इन्डिकेटरहरू छन्। एउटा त हिंसा होला, छोरीहरू भएको कारणले एउटा छोरी हो भन्ने पहिचान गरेपछि पहिचान गरेर अबोर्सन गर्ने, हामीले मानौँ नमानौँ, कसैले भन्ला नमान्ला, भ्रूण हत्या, कसैले हामीले भने पनि नभने पनि यो एउटा लुकेको महामारी त हो, भित्र त मान्छे गरि नै राखेका छन् काहीँ न काहीँ
भ्रूण हत्या, भ्रूण हत्या आज पनि मनमा चिन्ताले चितामा पुर्याउने एउटा न्यु बन्दैछ त्यो।
न्यु भन्दैछ हो। र अर्को चाहिँ बालविवाह, नेपालको एउटा यस्तो खालको तपाईँको चाहिँ रणनीतिक एउटा सवाल छ जसको सम्बोधनबाट हामी 4-5वटा अरू कुराहरू हासिल गर्न सक्छौँ। हामी महिला राम्रो भयो, महिलाहरू एम्पावर्ड भएको देख्न चाहन्छौँ भने हामीले छोरी मान्छेले आफ्नो जिन्दगी, आफ्नो गुणस्तरको जीवन कति बाँच्छ त्यसमा निर्भर हुन्छ। 18 वर्ष मुनि विवाह हुने धेरै छ। 16% मध्य र सुदूरपश्चिमको छोरी मान्छेहरूले 16%ले 15 वर्ष पहिला विवाह गरेका रहेछन्। कल्पना गर्नुहोस् त्यो देश जहाँ 15 वर्ष पहिलाको एउटा बालिका विवाहित हुन्छ र ऊ स्वयं आमा बन्छ, उसको जीवन, उसको शिक्षा, उसको आर्थिक सहभागिता, ती कुराहरू कहाँ जान्छन्? त्यसले गर्दा अब हामी बहुत छिटै नेपाललाई बालविवाह मुक्त देश बनाउने एउटा सामाजिक अभियान, यसमा कुनै परियोजना त्यस्तो भन्ने हुँदैन,
कक्षामा, कोठामा, होटलको हलमा, सेमिनारमा गएर प्रशिक्षण दिनुहुन्छ कि गाउँका चौक गल्ली या ती तगारा खोलेर जाने हो?
कुनै ठाउँ बाँकी रहँदैन जहाँ यो हामी पुग्न बाँकी रहोस्, हामी त्यहाँ जान्छौँ।
नेताको जस्तो बोली नबनोस्, बोलेको कुरा पुरा गर्ने अभियान बनोस्।
एकदम हजुर, यहाँहरूको साथ र सहयोग रहन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् राजनीति, धेरै धन्यवाद।
नरबहादुर कार्की सामाजिक अभियन्ता हुनुहुन्छ। भर्खरै मात्र वर्ल्ड HR अमेरिकी कङ्ग्रेसले 100 विश्वका उत्कृष्ट कोचहरूभित्र समावेश गरिसके पछाडि उहाँसँग उहाँले सञ्चालन गरिरहेको अभियान र जीवन रूपान्तरण गर्ने तरिकाका विषयको यो आजको छोटो सान्दर्भिक संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।